Hello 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 साथीहरू, good morning good morning good morning. अनि के छ साथीहरू, नयाँ नौलो खबर है, आराम कुशली हुनुहुन्छ होला है साथीहरू। आज चाहिँ म साथीहरूलाई त्यस्तो विशेष खास त केही पनि छैन र पनि यसो केही नभए पनि हजुरहरूलाई म केही न केही एउटा चाहिँ कोसेली लिएर आएकै हुन्छु। जे जसो भए पनि साथीहरूले चाहिँ हेरेर साथ सपोर्ट र प्रतिक्रिया दिनु होला है भन्न चाहेँ है साथीहरू। ल ल त्यस्तै गरी म चाहिँ यो ब्याकग्राउन्ड साइडको पुरै यो दृश्यहरू देखाउन गइरहेको छु। यो दृश्य चाहिँ एकदम चाहिँ धान खेती, विशेष गरी धान खेती नै भन्नुपर्छ है। यो धान खेती चाहिँ योभन्दा अगाडि चाहिँ अब हामीले धानको चाहिँ एकदम बाल आउनु आँटेको हरियाली देख्न सकिन्थ्यो भने अहिले चाहिँ धानहरू सबै पाकेर चाहिँ पहेँलै, एकदम पहेँलै भएर चाहिँ धान चाहिँ लटरम्म किसिमले चाहिँ धानहरू चाहिँ पाकिसकेको अवस्थामा देख्न सकिन्छ साथीहरू है। अब हेर्दा हेर्दै यहाँको धानहरू चाहिँ यसरी चाहिँ पाकेर एकदम चाहिँ लटरम्म आकर्षित किसिमबाट चाहिँ देख्न सकिन्छ साथीहरू। यो सब पाकिसकेको अवस्था साथीहरू। यो अब चाहिँ साथीहरूलाई मैले अग्र, दोस्रो र तेस्रो भाग गरेर 3 स्टेपको चाहिँ धान खेतीहरू देखाउन सफल भयौँ। यो चाहिँ लास्ट स्टेप है साथीहरू। हामीले जुन किसिमको सुरुमा चाहिँ हामीले एउटा चाहिँ ब्याडको रूपमा देख्न सकिन्थ्यो भने दोस्रो स्टेपमा हामीले हरियो चाहिँ के अरे बाल आउन आँटेको चाहिँ अवस्थामा देख्न सक्यौँ भने अहिले चाहिँ हामी पाकिसकेको अवस्थामा एकदम चाहिँ धानहरू चाहिँ लटरम्म पाकिसकेको अवस्थामा देख्न सकिन्छ साथीहरू। धान चाहिँ पुरै पाकिसकेको छ, हामीले पाकिसकेको देख्न सक्छौँ है। यस्तो छ यहाँको चाहिँ दृश्यहरू। लगभग 2 महिनाको पेरिफेराभित्रमा चाहिँ यो ठाउँमा धान खेतीहरू चाहिँ उब्जनी हुँदो रहेछ भन्ने कुरो चाहिँ हामीले यहाँबाट प्रष्ट बुझ्न सकिन्छ साथीहरू। त्यस्तै गरी 2 महिनाको चाहिँ सेरोफेरोभित्रमा चाहिँ यसरी चाहिँ धान खेतीहरू चाहिँ प्रष्टसँगले हामीले पाकिसकेको देख्न सक्यौँ है। यो चाहिँ हाम्रो लास्ट स्टेप हो साथीहरू। त्यस पछाडि भनेको हाम्रो चाहिँ अब फेरि पुनर् स्टार्ट हुने क्रम जारी नै हुन्छ जस्तो मलाई लागिरहेको छ। अब यो चाहिँ एकदम टिप्ने बेला भइसकेको अवस्था हो साथीहरू। पुरै पाकेर धानको बालाहरू पुरै पुरै चाहिँ यसरी चाहिँ पाकिसकेको छ साथीहरू। यति छिटो एक्सचेन्जहरू हुँदो रहेछ है। ल यस्तै छ साथीहरू, धेरै छिटो चाहिँ अन्नबालीहरू चाहिँ यसरी भित्र्याएको पाइयो साथीहरू। म चाहिँ यसरी नै धान खेतीभित्रै यसरी चाहिँ बसिरहेको छु साथीहरू। यी धन्य एक मान्छे नै बराबर हक्लो हुँदो रहेछ। यस्तै लटरम्म चाहिँ यसरी चाहिँ धानहरू पाकिसकेको अवस्था छ। यी सब अबको चाहिँ एक हप्ताभित्रमा यो धानहरू मेरो विचारमा चाहिँ चट्टसँगले काटकुट गरेर चाहिँ थन्क्याउने अवस्था भएको जस्तो देखिन्छ। डिपोजिट पुरै जम्मा पारेर एकदम ढुकुटीभित्र हाल्ने अवस्था भइसकेको देख्न सकिन्छ साथीहरू। यो चाहिँ हाम्रो चाहिँ धान खेतीको सुरु, दोस्रो र अन्तिम भागको रूपमा देख्न सकिन्छ। यस्तो टन्टलपुर घाममा पनि हजुरहरूलाई म चाहिँ यसरी चाहिँ यो धान खेतीहरू देखाउन सफल भएको छु। यो चाहिँ लास्ट स्टेप हो साथीहरू है। जे जसो भए पनि हजुरहरूले मेरो चाहिँ च्यानललाई हेरेर साथ सपोर्ट र प्रतिक्रिया दिनुहोला र दिनुहुनेछ भन्ने पूर्ण आशा पनि राखेको छु है। त्यस्तै गरी यस्तो चाहिँ राम्रो रमणीय चाहिँ किसिमले चाहिँ धानहरू हामीले पाकेको पनि देख्न सक्यौँ। अब को अन्तिम भाग भनेको अब फेरि उही पुनः फेरि सुचारू हुने अवस्थामा देख्न सकिन्छ हामी। यो चाहिँ हाम्रो तेस्रो स्टेप भएकोले हजुरहरूलाई म यो तेस्रो भाग देखाउन लागिरहेको छु साथीहरू है। यस्तै छ ल, यसरी चाहिँ धानहरू लटरम्म चाहिँ यसरी पाकिसकेको अवस्था छ। अब यो मलेसियामा रहेको जुन धान खेतीहरू यो चाहिँ हजुरहरूलाई मैले अन्तिम भाग देखाइरहेको छु। यो चाहिँ पाकिसकेको अवस्था, त्यसैले हजुरहरूलाई अन्तिम भाग पनि देखाउन सफल भयौँ। त्यस्तै गरी अरू अरू वैकल्पिक भ्लग पनि हजुरहरूलाई म देखाउने नै छु। कन्टिन्यू धान खेतीकै मात्रै पनि हजुरहरूलाई मैले धेरैचोटि दृश्य देखाइसकेँ, तर यो पनि म के भन्न चाहन्छु भने साथीहरूलाई यो चाहिँ अन्तिम स्टेज भएकोले हजुरलाई धानहरू पाकिसकेको दृश्य चाहिँ मैले देखाउन लागेको हो वास्तवमा भन्नुपर्दा है। अब यो चाहिँ मेरो अन्तिम चाहिँ यो मलेसियामा रहेको धान खेती चाहिँ यसरी चाहिँ 2 महिना 3 महिनाभित्रमा चाहिँ पुनः तयार भएको देख्न सकियो। त्यसैले हजुरहरूलाई म त्यही कुरा जानकारी चाहिँ दिन लागिरहेको छु। यसरी चाहिँ हामीले सुरु भाग, मध्यम भाग र अन्तिम भागलाई पनि साथीहरूलाई मैले देखाउन सफल भयौँ। जे जसो भए पनि साथीहरूले प्रतिक्रिया र साथ सपोर्ट र प्रतिक्रिया र सेयर चाहिँ के अरे गर्न नभुल्नु होला भन्न चाहे साथीहरू है। बाँकी भागहरू अब अर्को वैकल्पिक उपायहरू म हजुरहरूलाई अवश्य देखाउने नै छु। यो चाहिँ मैले हजुरहरूलाई धान खेतीको अन्तिम भाग जुन यो पाकिसकेको अवस्था भएकोले हजुरहरूलाई मैले चाहिँ यो देखाउन सफल भयो, त्यसैमा म गर्व छौँ है त साथीहरू। ल बाँकी भाग अवश्य म फेरि अन्तिम भाग जुन यो पाकिसकेको अवस्था भएकोले हजुरहरूलाई मैले चाहिँ यो देखाउन सफल भयो, त्यसैमा म गर्व छौँ है त साथीहरू। ल बाँकी भाग अवश्य म फेरि साथीहरू यस्तै धान खेतीमा हामी चाहिँ पुरा यसरी आनन्द आउँछ है। यो चाहिँ हाम्रो नेपालतिरको चाहिँ यादगार गराउँछ यस्तो किसिमको दृश्यले चाहिँ। त्यही भएर म हजुरहरूलाई यो दृश्य चाहिँ म बारम्बार देखाउन चाहन्छु है। यस्तै छ, अब अरू बेला त्यस्तै हो, छुट्टीको बेलामा चाहिँ हजुरहरूलाई म यसरी नयाँ नयाँ दृश्यहरू अवश्य देखाउने नै छु। यो चाहिँ धान खेतीको अन्तिम भाग भएकोले हजुरहरूलाई मैले धान खेतीको जुन सुरुवातदेखि अन्तिमसम्म देखाउन सफल भयो, यसैमा म हजुरहरूलाई चाहिँ गौरवान्वित ठान्दछु साथीहरू है। यसरी चाहिँ पुरै साथीहरूलाई मैले चाहिँ धान खेती चाहिँ पाकेर यसरी टम्म भएको पनि देखाउन सफल भयौँ साथीहरू। जे जसो भए पनि साथीहरूले चाहिँ मैले चाहिँ यो धान खेतीको चाहिँ दृश्य चाहिँ सुरुदेखि अन्तिमसम्म देखाउन सफल भएकोमा साथीहरूलाई म चाहिँ यसमा नै धन्यवाद दिन चाहन्छु है। जे जसो भए पनि साथीहरूले चाहिँ बुझिदिनु हुनेछ भन्ने मलाई लागिरहेको छ। यस्तै छ साथीहरू, पुरै चाहिँ धानहरू पाकिसकेको अवस्था, सबै वरिपरि चाहिँ यसरी चाहिँ बस्ती गाउँघरदेखि लिएर चाहिँ प्रकृतिले पनि साथ दिएको भन्नुपर्छ है। यति रमाइलो ठाउँ छ, नबसौँ पनि बसौँ बसौँ खाले ठाउँ है। यो ठाउँमा चाहिँ एकदम मलाई चाहिँ यस्तो ठाउँहरू अत्यन्तै रोचक लाग्छ साथीहरू। त्यही भएर जति घुमे पनि रमाए पनि यो ठाउँको चाहिँ एउटा इतिहास नै रहने भयो साथीहरू है। त्यही भएर साथीहरूलाई मैले यो धान खेतीको अन्तिम भाग यसरी चाहिँ दृश्यहरू जति सक्दो यहाँ देख्न सकिन्छ साथीहरू। यो दृश्य सब धान खेतीकै दृश्य हो भन्न चाहे साथीहरूलाई। यसरी चाहिँ पुरा यहाँको चाहिँ बाहिरी वातावरणदेखि लिएर हरेक कुराहरू चाहिँ एकदम हेर्न लायक र दृश्यपूर्ण पूर्ण रूपमा देख्न सकिन्छ साथीहरू। यस्तै छ साथीहरू है। जे जसो भए पनि हजुरहरूले साथ सपोर्ट र प्रतिक्रिया चाहिँ दिनु नभुल्नु होला भन्न चाहे साथीहरू है। पछाडिपट्टिको चाहिँ पुरै दृश्य साथीहरू। यो चाहिँ साथीहरूलाई मैले एकदम चाहिँ यो चाहिँ अन्तिम स्टेज भएकोले योभन्दा पछाडि हाम्रो धान खेतीको भ्लगहरू आउन पनि सक्छ नआउन पनि सक्छ, र पनि साथीहरूलाई मैले धानको चाहिँ पूर्ण रूपमा चाहिँ देखाउन सफल भयो र यो पाकिसकेको स्थिति देखाउन सफल भयो। र दोस्रो भागहरू फेरि अवश्य नयाँ नयाँ भ्लगहरू अवश्य देखाउने नै छु साथीहरू। यस्तै छ है त। ल ल यस्तै छ है गाइजहरू। यो चाहिँ धान पुरै पहेँलै भएर चाहिँ पाकिसकेको दृश्य हजुरहरूलाई कस्तो लाग्यो हेरेर साथ सपोर्ट प्रतिक्रिया दिनु होला भन्न चाहे साथीहरू है। मेरो चाहिँ सम्पूर्ण यो धान खेतीको भ्लगहरू साथीहरूले चाहिँ एकपल्ट निहालेर हेरिदिनु होला। यो चाहिँ मैले साथीहरूलाई चाहिँ धान खेतीको अन्तिम भाग चाहिँ देखाइरहेको छु, त्यही भएर चाहिँ हजुरहरूलाई म यो भाग पनि देखाउन सफल भयौँ, त्यसैमा म गौरवान्वित छु है। पुरै चाहिँ धानहरू चाहिँ यसरी लटरम्मसँगले चाहिँ पाकेको देख्न सकिन्छ साथीहरू। के कस्तो लाग्यो हजुरहरूलाई? म त्यो दृश्यहरू देखाउन लागिरहेको छु, देखाइ पनि रहेको छु है। चट्टसँगले चाहिँ धानमा एउटा चाहिँ पाकिसकेको अवस्थाको एउटा चाहिँ हजुरहरूलाई मैले क्लिक पनि देखाउन लागिरहेको छु है। चट्टसँगले है धान चाहिँ पुरा यस्तो छ साथीहरू। ल कस्तो लाग्यो साथीहरू है? साथीहरूलाई मैले यो चाहिँ एउटा चाहिँ धान खेतीको दृश्य पाकिसकेको अवस्थामा देखाउन सफल भयौँ। चाहिँ यस्तो पछाडिको भाग भनेको चाहिँ एकदम गाउँ बस्ती एरिया हो। यसरी चाहिँ बिचमा चाहिँ धान खेती लटरम्मसँगले चाहिँ यसरी चाहिँ हामीले पाएको दृश्य देख्दाखेरि मन पनि कति प्रसङ्ग आउँछ साथीहरू है। बडो गजब छ। ल यस्तै छ। ए साथीहरू, यो चाहिँ धानहरू पुरै लह लह बेसी धान झुल्यो, यसै गरी मन हाम्रो भुल्यो हो। आउँदै गर मालती, आउँदै गर न, बेसी धानको खेतीमा आउँदै गर न, आउँदै गर मालती, आउँदै गर न, बेसी धानको खेतीमा आउँदै गर न। यसै गरी तिमीलाई मैले भेट्ने बाचा गरेको, माया हाम्रो जहाँदेखि त्यहाँसम्म डुलेको। आउँदै गर मालती, आउँदै गर न, बेसी धानको खेतीमा आउँदै गर न, लह लह बेसी धान झुल्यो भनेर चाहिँ हाम्रो चाहिँ एउटा चाहिँ हेमन्त शर्मा भन्ने हाम्रो चाहिँ राष्ट्रिय कलाकार ज्यूले चाहिँ गाइसक्नु भएको गानाको याद पनि यो धान खेतीले चाहिँ हजुरहरूलाई यादगार गराउने नै भयो है। चाहिँ पुरै यसरी चाहिँ एउटा चाहिँ सम्झना स्वरूप साथीहरूलाई चाहिँ मैले एकदम यो चाहिँ यसै धान खेतीको लहपूर्ण दृश्यबाट चाहिँ हजुरहरूलाई मैले एउटा चाहिँ प्रीतिको माला पनि गाँस्न सफल भएँ है साथीहरू। ल यस्तै छ यहाँको दृश्य पेरिफेर भनेको। जे जसो भए पनि साथीहरूले चाहिँ मेरो साथीहरूले सम्पूर्ण कुराहरू बुझ्नु नै हुनेछ भन्ने मलाई लागिरहेको छ र मलाई यो चाहिँ भ्लग देखाउन सफल भएकोमा साथीहरूले चाहिँ साथ सपोर्ट र प्रतिक्रिया अवश्य दिनुहुनेछ भन्ने पूर्ण विश्वास पनि छ है साथीहरू। भन्दै आजलाई चाहिँ मैले अरू बाँकी भागहरू पनि देखाउने नै छु। जे जसो भए पनि हजुरहरूलाई यो भाग चाहिँ देखाउन सफल भएकोमा साथीहरूलाई चाहिँ एकदम धन्यवादसहित जे जसो भए पनि साथीहरूले मेरो दृश्यलाई चाहिँ धान खेतीको दृश्य अथवा यो दृश्यलाई चाहिँ अवश्य बुझ्नुहुनेछ, हेर्नुहुनेछ भनेर चाहिँ साथ सपोर्ट र प्रतिक्रिया दिनुहुनेछ भन्दै साथीहरू आज चाहिँ मैले गुड बाई भन्न चाहेँ साथीहरूलाई है त। ल गुड बाई साथीहरू, गुड बाई।